बढ्यो बढ्यो 58 58 58 300 पुग्दै भए आनन्द हुन्थ्यो।
दिनमा 3000 मान्छेले फलो गर्नु भनेको जोकको कुरा हो।
ठुलो कुरा रहेछ नि, ठुलो कुरा रहेछ नि त।
त्यो पनि मेरो भर्खर अस्ति भयो वकिल साहबको नम्बर
62 62 64
दिन मिल्छ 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 मिल्छ।
64 66
म अहिले फलो गर्नु न वकिल साहबसँग डाइरेक्ट कुरा गर्नु न। फोन त उहाँले उठाउनुहुन्न, अर्कै मान्छे हुनुहुन्छ उहाँको फोन उठाउने। उठाउनु न उठाउनु, उहाँले दिनुहुन्छ नम्बर। उहाँको लागि आइडीमा फलो गर्नु। वकिल सरको त केटा मान्छे भन्दा नि केटी मान्छे छ धेरै फ्रेन्डहरू त। ऊ वकिल साहबले नम्बर हालिदिनु भयो तपाईँलाई, हेर्नुहोस् त त्यहाँ,
ल हालिदिइसकेँ मैले त।
हेर्नुहोस् त्यहाँ। अहिले त उठाउनुहुन्न। ल 100 पुग्न आयो वकिल साहबको फलोस्।
88 भइसक्यो, 488 वकिल साहबको, 44 48 72।
92, 94,
94 94 94। हाम्रो 72बाट उता चढेन।
तपाईँहरू त के भएको त? तिनजना छोरी मान्छेलाई पो फलो बढी बढी भन्ने, केटा मान्छेलाई पो फलो।
92,
आमामा के हो त यो डबल त्रिपलै?
98,
त्यही त भने छोरीहरूलाई धेरै
98।
छोरा मान्छेले छोरा होइन, छोरी मान्छेलाई पो फलो आउनु पर्ने त छोरा मान्छेलाई पो दिए त टन।
आउँथ्यो। 98।
अब तर ऊ 502।
त्यही त।
ल
502 भयो ल।
400 500को 450को 504।
4 भइसक्यो, 504।
My God, तपाईँहरू त के हो छोरी मान्छेहरू त तिनजना त
हामी त खत्तमै रहेछ नि।
कस्तो तिनजना भनिदिरहेछ यो त।
सबै त्यो फलो गर्नेहरू सबै केटी मान्छे मात्र छ है सरलाई।
हामी वकिल होइन नि त।
फेरि केटा मान्छे भने केटी मान्छे। ल
हो र
ए
512 भइसक्यो सरको।
हजारै पुग्छ क्या हो?
मलाई के थाहा हुने, म लाइभमा आएको छुइनँ कहिले,
पुग्छ पुग्छ, एकछिन बस्नु भयो भने पुग्छ। अब 5-10 मिनट बस्नु भयो भने।
म लाइभमा त आएन कहिले नै शर्मिला।
ल मैले तानेको हो सरलाई, सबैलाई मैले तानेको।
म पनि यसरी लाइभमा आउँदैन, यसले तानेर यसले उ गरेर रहेछ, त्यही भएर त लाइभमा देखेर फेरि आइहाल्यो।
लाइभ गर्न आउँदैन ललिता दिदीले झन्
म त कहाँ टिकटक लाइभै बस्दिनँ, म आउँदै आउँदैन मलाई त,
टिकटक बनाउँदा त गर्छ।
तर्सिन्छु म त अझ बेला बेला।
वकिलले त डाँडा काट्यो, ए टाढा काट्यो, डाँडा काट्यो।
बढ्यो बढ्यो 86 भयो मेरो नि।
30 भइसक्यो वकिल साहबको।
86 86 86 86बाट चढेन उता। 86 86 86। ल साथीहरू फलो गर्नु, 300 पुऱ्याइदिनु।
यहाँ वकिलले त टेन्सनै दिएर है।
88 साथीहरू ल 300 पुऱ्याइदिनु है।
532, वकिल साहबको 532 पुग्यो।
आम्मा एकछिन बस्यो भने त 1000 पुग्छ होला है सरको त।
होइन, एकछिनमा लगभग 20-25 मिनटमा 500 फलोवर्स भनेको त यो त सानो कुरो होइन नि यार, यो त अट्ट।
हो नि,
होइन नि शर्मिला
अनि
हामीलाई चाहिँ हेला गरेछ हेर्नु।
तपाईँको त्यो बढेको यो केटी मान्छे यस्तो राम्रो राम्रो तरुनीहरूलाई त किन फलो नगरेको त?
शर्मिलासँग
त्यही त भने त नि।
फलो बढाउन, फलो फलो।
536 पुग्यो सर, 536 सरको त ए 37 38 भइसक्यो, 64
मन्जुको पनि 300 हुन लाग्यो, ऊ ठ्याक्कै 300 भयो मन्जुको यार।
300 भइसक्यो त, उहाँको त 300 पुग्यो।
300 भयो मेरो नि, 300 भयो,
मन्जुको त सिस्टरको 300 पुगिसक्यो।
300 300
पहिला पुण्य गौतमले एकतालि लाइभ बस्दाखेरि 4100, 4200, 4300 बोलेको सुनेको थियो, त्यसरी बोल्थ्यो कि।
आमा फलोस् त ओए मन्जु
300 भयो मेरो नि। त्योभन्दा माथि उक्लिँदैन होला। ए दुई आयो, दुई
उक्लिन्छ, उक्लिरहेछ,
उक्ल्यो उक्ल्यो, दुई उक्ल्यो।
उक्ले उक्ले ल ल ल ल
दुईमा गयो,
4
दुईमा पुगेको छ, चारमा पुग्यो।
4 भयो, उता 48 भयो।
तपाईँको पनि 400 पुग्छ होला,
पुग्दैन मेरो, पुग्दैन होला 400 पुग्दै त आमा। ओ ए बढ्यो भाइ, बढ्यो भाइ, बढेको बढेको।
10।
10 भयो नि त, 12 भइसक्यो।
12
मेरो 84 भयो।
14 16
दिदीको चाहिँ त्यो 268बाट माथि गयो नि त हौ दिदीको त, के हो यस्तो यो?
मेरो त जाँदै जाँदैन, कहाँबाट जानु, आजै होला यति धेरै माथि पुगेको त म।
फलो ब्याक दिनु रे वकिल सरलाई।
18।
तामाङ रुम्बाले फलो दिनु रे वकिल साहबलाई।
ए गयो त 78 भयो त सर्मिला,
सबैजनाले एकअर्कालाई सपोर्ट गरौँ। 20 पुग्यो मेरो, 500 पुग्छ क्या होला है।
96 भयो त ल।
तल 400 326 भइसक्यो, 82 भयो मेरो।
हुन्छ हुन्छ। वकिललाई टप्न सकेन।
दिदी
उहाँ 66 गइसक्नु भयो उहाँ सर त।
मेरो पालो भने अनि वकिल भने वकिल हो नि, अब भने सामान्य मान्छे अनि कहाँ हामी भेट्न सकिन्छ त नि।
त्यही त।
वकिलसँगको उसमा हिँड्न कहाँ सकिन्छ। 28 भयो मन्जु सर, मन्जु सिस्टरको।
ओहो, मेरो पनि 302 भएछ।
ओ उहाँ 302 भइसकेछ। बल्ल आवाज आयो त। 302 भयो, बल्ल आवाज आयो।
बल्ल आवाज आयो। ओ होइन, तपाईँहरूलाई वकिलले चाहिँ टपेकै हो कि?
दिदीको भिडियो साह्रै राम्रो छ, धन्यवाद राम्रो भनिदिएकोमा।
हो नि।
ल
वकिल साहबको त 500-600 पुग्न थालिसक्यो, 76 भइसक्यो। ए मेरो पनि 92 पुगेछ त। मैले त मेरोतिर ध्यानै गरेर 94 पुगेछ। मैले त मेरोतिर ध्यानै दिएको थिएन,
पुग्यो पुग्यो।
म त तल माथि हेरिरहेको कि।
यो 600 पुगेपछि सुत्छु ल म, ल मैले निन्द्रा लाग्यो।
ओके ओके सर्मिलाजी।
ल 600 पुगेपछि म सुतेँ मन्जु।
ओके छ त।
पहिला सुरु के भयो भने उसले मलाई बिल माग्यो, अनि मैले के भने बिल तेरो बुवालाई दिएको थिएँ मैले, तेरो बुवा बितेर गयो होइन, त्यो तेरो बाउले त्यहाँनिर मेरो नाममा खाना पनि खाएको रहेछ, तिरेँ मैले, त्यो सानोतिनो कुरा मलाई मतलब भएन शर्मिला, अब 28,000 जति पैसा छ देऊ। अब मैले यति भने उसले मलाई 1 लाख 1.5 लाख मैले भनेकै छैन, त्यो प्रमाणहरू छ भने ल्याउँदा पनि हुन्छ कि अझ भने कि मैले भने नि यदि म गलत रहेछ भने ल्याउँदा पनि हुन्छ। अनि मैले छैन, अनि पछि म पैसा दिन्छु। उसले त मलाई त्यो योजना बनाएर आएछ, त्यसको त्यो बाबु खत्रीको गाडी लिएर योजना बनाएर मलाई हान्छु नि भनेर आएछ। अनि मलाई के लाग्यो भने अब त्यस्तो गर्छ भनेर मैले सोचेको थिएन कि। अनि मेरो त नाबालिगको छोरीलाई मन्दिर जा मन्दिर जा मन्दिर जा भन्ने कि खालि मेरो बच्चालाई म किन पठाउने मेरो बच्चालाई, के हो कुरा गर्न त भन्छु कि म चाहिँ। अनि मन्दिर जा मन्दिर जा भनेको मेरो बच्चालाई होइन। अनि 5,000 युट्युबरलाई 5,000 तिरेर चाहिँ भिडियो पनि बनाउनु लाग्छ अरे शर्मिलाले, त्यो लाइभमा त्यो यति फरमानहरू जोडेको छ अहिले होइन। मलाई भगवान्ले पनि सायद बचाएको होला यो अपराधी यो महिलासँग मलाई होइन। उसले लाइभमा आएर के बोलेछ भने मैले 5,000 युट्युबरलाई किनेर लगेर भिडियो गरेको छ हो हान्दाखेरि ल भनेपछि कतिसम्मको अपराधी रहेछ। अनि त्यो फुटेजले नि कतिसम्म जनाउँछ नि मान्छेको होइन। अब ठिक छ, उसले मलाई हान्यो, ऊ अहिले भाइरल हुनको लागि नै गरेको रहेछ भने दर्शकले बुझिसक्यो, अभियन्ताले पनि बुझिसक्यो। अहिले ऊ आफै नि 98 त्यसको त्यो नम्बर लास्टमा 14 भएको नम्बरले फोन गरेर मिडियाकर्मीहरू सबैलाई बोलाएर इन्टरभ्यू बट्टाबट दिइरहेछ। मिडियाकर्मीहरूलाई चाहिँ म के भन्न चाहन्छु, हाम्रो गोल्डन टिभी मेरो विगतदेखिबाट मेरो दुश्मन पनि हुनुहुन्छ उहाँ, उहाँले धेरै गल्ती गरेछ नि, त्यो गल्तीलाई मैले माफ पनि दिन्छु उहाँलाई म होइन, माफी दिएको पनि हो मैले। अनि अस्ति हिजो मेरो भिडियो यहाँ खिच्न आउनुभयो गोल्डन टिभी होइन, फेरि शर्मिलाको भिडियो नि खिच्न गएछ। ऊ अपराधी हो, ऊ मान्छे मार्ने ज्यानमारा हो, उसलाई पक्राउ पुर्जी छ, नेपाल प्रहरीले उसलाई खोजिरहेको छ भनेर थाहा हुँदा हुँदा उसले गएर उहाँ गएर इन्टरभ्यू लिनु त्यो त मलाई टर्चर दिएको हो नि। म।